जो चाहिँ इन्फर्मेसनले चाहिँ हजुरहरू चाहिँ चौथो भने मैले त्यसमा चाहिँ हजुरहरूले कुनै त्यस्तो इन्फर्मेसन, त्यस्तो कुनै सूचना पाउनु भएको छ भने हाम्रो यो कति छ नम्बर यसको
सर, हजुरको 9852090755।
9852090755मा हजुरहरूले एनी टाइम, त्यो रात होस् चाहे त्यो हामीले जतिखेर पनि तपाईँले कल गर्नु सक्नुहुन्छ।
90 755।
गरेन भन्ने कुरो आउँदै आउँदैन। मैले मेरो फोन, यो भनेको त मेरो फोन होइन, 55 अर्को एउटा चाँडो छ नि यो कन्ट्रोलको हो, सञ्चारको 90126 यो नम्बर पनि हजुरहरूलाई हामी उपलब्ध गराउँछौँ।
90126 सञ्चारको
हजुरहरूले कुनै पनि त्यस्तो इन्फर्मेसन आएको खण्डमा मेरो फोनमा र सञ्चारको फोनमा कल गर्नु होला र हामीले तुरन्त रेस्पोन्स गरेर हामीले जे जति पनि चाहिँ त्यो क्राइम सम्बन्धी अथवा अन्य गतिविधिहरू सम्बन्धी चाहिँ हामीले चाँडोभन्दा चाँडो हामी रेस्पोन्स गरेर चाहिँ यहाँको सामाजिक शान्ति सुरक्षामा कुनै पनि त्यस्तो किसिमको तलमाथि हुन नदिनको लागि हामी अग्रसर हुन्छौँ। अब धेरै कुराहरू छ, अब यहाँ भन्नुपर्ने त अब बिस्तारै पनि त्यो कुराहरू चाहिँ अब भन्दै पनि जाउँला। अब तपाईँहरूसँग यो पहिलो भेट हो मेरो, अब सहकार्य अरू त अवश्य भइ नै हाल्छ। अब हाम्रा कर्मचारीहरूदेखि लिएर हाम्रो यो यी प्रकार धरानमा जे जति कमजोरी हुन्छ, जे जति स्ल्याकनेस छ यहाँ सुरक्षा सिक्युरिटीको सम्बन्धमा, यसको बारेमा हजुरहरूले हामीलाई चाहिँ सल्लाह सुझाव, अझ म त नयाँ छु, मलाई हजुरहरूले कल गरेर व्यक्तिगत रूपमा कल गरेर तपाईँहरूको यो ठिक भएन है, यो ठिक छ है भनेर तपाईँले भन्दा मैले भरपल त्यसको लागि चाहिँ सुध्रिनुपर्छ र सुधार्छु भन्ने मैले चाहिँ त्यो अठोट र त्यो विश्वास लिएको छु। त्यसमा चाहिँ हजुरले साथ सहयोग गर्नुहुन्छ भन्ने मैले एकदमै ठुलो अपेक्षा गरेको छु। र यहाँ चाहिँ शान्ति सुरक्षा कायम गर्ने हाम्रो दायित्व, हजुरहरूको, हामी सबै नागरिकको दायित्व हो। यसमा हामी चुक्दैनौँ, झुक्दैनौँ पनि। र यो धरान, यी प्रकार धरान जुन चाहिँ अहिले मैले यो 4 दिन भयो एरिया सम्हालेको, यसको प्रत्येक तह तहका सबै एरिया, सबै यहाँका नागरिकहरूको सुख दुःख सँग चाहिँ हामी चाहिँ लड्दै पढ्दै यो सुन्दर सहर यसै पनि भएको छ, अझलाई सुन्दर बनाउनु पर्छ। त्यो तपाईँ हजुरहरूको परिकल्पना होला, त्यसमा मैले पनि साथ दिन्छु। यो सुन्दर हुनुपर्छ, एउटा उदाहरण, एउटा सबैभन्दा राम्रो सिटी हुनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसलाई हामीले ढिलो चाँडो त्यसलाई चाहिँ हामीले पुरा गर्नेछौँ भन्दै अब मैले मेरो भनाइहरू यति नै राखेँ। अब अझै पनि कुनै त्यस्ता कुराहरू हजुरहरूले आएपछि अझै थपघट गर्नुपर्ने छ भने हामी फेरि पनि यसरी नै बस्छौँ, यसरी नै कुराकानी गर्छौँ, यसरी नै छलफल गर्छौँ। राम्रो कुरोलाई कसरी चाहिँ लिएर नराम्रो कुरोलाई कसरी बिर्सने अथवा त्यसलाई कसरी सुधार्ने तरिकाहरू धेरै हुनसक्छ, त्यसलाई ती बारेमा हामी कुराकानी गर्ने नै छौँ भन्दै मैले अब यो आउँदै गरेको 2082 को यो बडा दसैँ, तिहार र छठ यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन व्यक्त गर्न चाहन्छु। र यी प्रकार धरानबाट हजुरहरूलाई सदैव यहाँको नागरिकहरूको सुरक्षा, यहाँको शान्ति, अमन चैन सबैमा चाहिँ हाम्रो पूर्ण समर्थन, हामी परिचालित भएर चाहिँ हजुरहरूलाई चाहिँ शान्त ढङ्गले आनन्दमय वातावरण बनाएर चाहिँ यो धरान सहरलाई चाहिँ एउटा नमुनाको सहर भनौँ न, त्यो बनाउनु पर्छ।
कहाँ जान्छ, कहाँ जानु? रामबारी। ए, त्यसको पनि बोलाएको मान्छे।
त्यो अठोट र त्यो विश्वास मैले लिएको छु र हजुरले साथ सहयोग गर्नुहुन्छ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु भन्दै मेरो यो सानो परिचयसहितको एउटा सानो यो सुरक्षा सम्बन्धी एउटा यो एउटा टिप्पणी थियो, यही विसर्जन गर्न चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
इकाइ प्रहरी कार्यालय धरानमै छ होइन, र त्यो एउटा प्रहरीको जनशक्ति त्यहाँ छ। तर अहिले चाहिँ कस्तो भने धरान उपमहानगरपालिकाले वान वे बनाएको मुख्य बजार क्षेत्रहरू चाहिँ अहिले टु वे जस्तो देखिन्छ र भिडभाडहरू त्यो खालको, र प्रहरीहरू पहिला चाहिँ भानुचोकमा देखिन्थे, अहिले मुख्य चोकमा त्यो देखिँदैन।
हजुर।
अब मलाई चाहिँ के लाग्यो भने नयाँ प्रहरी अदल बदल हुँदाखेरि, प्रहरी प्रमुख अदल बदल हुँदा यो नभएको हो कि भन्ने मलाई अनुभूत भएको हो। अब के हुन्छ सर, दसैँ चाडबाडको बेला पहाड जाने यात्रुहरूको अवस्था त्यस्तै छ, तानातान त्यो खालको अवस्था देखिरहेछौँ होइन। अब त्यो चाहिँ अलिकति प्रहरीको अनुपस्थितिले चाहिँ त्यो समस्या हो कि भन्ने लाग्छ। वान वे टु वे भइरहेछ। हुन त अब ट्राफिकसँग तपाईँले समन्वय गर्नुहुन्छ, के हुन्छ अब?
अब सर के हुन्छ भने त्यसमा यो हजुरको दसैँ यो चाड भएर चाहिँ हामी प्रहरीको उपस्थिति कम भन्ने हजुरले सोच्दै नसोच्नुहोस्। हामीले जति पनि हाम्रो चाहिँ जनशक्ति छ त्यसलाई स्मार्टली कसरी त्यो एरियामा चाहिँ राम्रोसँग परिचालन गरेर हरेक कुरा टिकटदेखि लिएर हजुरको त्यहाँ चाहिँ भएको चाहिँ त्यो भिडदेखि लिएर चाहिँ बजार व्यवस्थापनदेखि लिएर सबै कुरा हामीले हेर्दैछौँ, त्यही अनुसार हामीले खटाएको हुन्छौँ। त्यहाँ थोरै हजुरको चाहिँ जनशक्ति अलिक कमी भएको अवस्थामा हामीले विभिन्न हामीभन्दा तालुक कार्यालयसँग चाहिँ समन्वय गरेर चाहिँ बढीभन्दा बढी चाहिँ सुरक्षाकर्मीहरूलाई कसरी चाहिँ फिल्डमा उपस्थित गराएर चाहिँ सुरक्षा, शान्ति सुरक्षा चाहिँ कायम गर्न सकिन्छ भन्ने त्यो भूमिका चाहिँ हामीले चाहिँ अहिले पनि गर्दैछौँ। र त्यसमा चाहिँ त्यो हजुरले भनेको जस्तै त्यो अहिले त्यहाँ चाहिँ कम त्यहाँ बढी भन्ने कुरो छैन। हामीले भानुचोक लगायतका अन्य जहाँ चाहिँ भिडभाड बढी हुन्छ त्यहाँ हामीले यदि त्यस्तो हो भने, त्यस्तो अलिकति डिप्लोइमेन्ट कम छ भने त्यहाँ अझै पनि अब आजदेखि त हाम्रो चाहिँ पेट्रोलिङ हुँदैछ, संयुक्त पेट्रोलिङ हुँदैछ। हाम्रो सेना, सशस्त्र र हाम्रो नेपाल प्रहरीको चाहिँ संयुक्त पेट्रोलिङ गर्दैछौँ। त्यही भएर त्यहाँ सुरक्षाको कुनै पनि स्ल्याकनेस नहोस् भनेर हामीले त्यो एरियामा विशेष गरी जहाँ भिडभाड हुन्छ, जहाँ चाहिँ टिकटको चाहिँ त्यो गाडीहरू छुट्ने ठाउँ हुन्छ, त्यस्तो ठाउँलाई चाहिँ हामीले विशेष गरी चाहिँ त्यहाँ निगरानी गर्नुपर्छ भनेर आजदेखि हामीले चाहिँ जोइन्ट पेट्रोलिङहरू गरिरहेको छौँ सर।
जस्तै अर्को कुरा चाहिँ यो चाडबाडमा देखिने भनेको यो डाइस खेलाउने।
हजुर,
धरानमा विगतमा त्यस्तो फाटोफुटो कतै देखिन्थ्यो, प्रहरी आउने बित्तिकै उठेर कुद्ने, बोरासोरा तानेर कुद्ने गर्थ्यो। अहिले खुल्याम देखिरहेछ यो पुरानो बजार क्षेत्रतिर कतातिर होइन। अनि त्यो हिसाबमा अहिले पनि तपाईँहरूको संयुक्त पेट्रोलिङको कुरा गर्दाखेरि अझै पनि चाहिँ प्रहरी खुलेर आउन नसकेको अवस्था हो।
पक्कै पनि यो जेनजी आन्दोलनले प्रहरीमा थोरै डिमोटिभेसन चाहिँ आएकै छ। अब एउटा सङ्गठनले अहिले लिएको जुन चाहिँ यो अहिले एउटा किसिमको यो प्रहरीलाई कसरी चाहिँ अपलिफ्ट गर्नुपर्छ, प्रहरीलाई कसरी मोटिभेटेड गर्नुपर्छ, यी कुराहरू कुरा हुँदै नै छ। अब हामी आफै पनि प्रहरी थोरै चाहिँ डिमोरलाइज्ड भएको कारणले सुरुमा त प्रहरी कर्मचारी साथीहरूलाई यस्ता मोटिभेसनहरू, हरेक कुरा सेवा सुविधाहरूका कुराहरू लगायतलाई चाहिँ ध्यान दिन आवश्यक छ। त्यसपछि हजुरको यो जुन चाहिँ हजुरले भन्नुभयो यो डाई सम्बन्धी, यो जुवाता सम्बन्धी, यसमा चाहिँ हामीले यो धरानमा अहिले यो चाडपर्वमा चाहिँ हामीले जिरो टलरेन्स यहाँ हुँदैन। हामीले जहाँ जहाँ जे जति देखेको छौँ त्यो ठाउँमा हामीले जहाँसम्म चाहिँ यहाँको सबैभन्दा बढी त्यो खेल्ने भल्नरेबल एरिया भनेको मलाई माछा भौडी हो बढी त्यो एरियालाई, सब्जी मन्डी त्यो एरियालाई एकदमै टार्गेट गरेर हामीले अहिले छुट्टै टिम पनि डिप्लोय गर्छौँ।
भौडी, माछा भौडी अनि सब्जी मण्डीलाई
म आफै पनि एउटा एज अ इन्चार्ज त्यहाँ खटिएको छु, रातको समयमा पनि खटिन्छु, दिन पनि सरप्राइज चेकिङहरूको लागि चाहिँ म त्यहाँ जान्छु। त्यही भएर मेरो बुझाइमा त्यहाँ धेरै हदसम्म चाहिँ त्यहाँ कन्ट्रोल छ अहिले। यदि त्यस्तो छ भने सरहरूले मलाई इन्फर्मेसन दिन सक्नुहुन्छ, हामी तुरन्तै त्यहाँ चाहिँ एक्सन गर्छौँ।
सर यसैमा म अलिकति जोडेँ, यो जेनजी आन्दोलनपछि हामी सबै जतिवटा युनिटहरू थिए प्रहरीका धरानमा सबैतिर पुनर्स्थापित भइसकेर काम सुचारू भइसकेको हो कि पेट्रोलिङहरू मात्रै छ, जहाँ जहाँ चौकीहरू, अस्थायी चौकी, बिटहरू थिए सबै ठाउँमा प्रहरीहरू पुगिसकेको हो, पुनर्स्थापित भइसकेको हो सबै ठाउँ।
अब यस्तो छ सर, अब के छ भने
र अहिले जनशक्ति कति थप भएको छ विशेष गरी
कि
अब
दसैँ जुलुसको लागि के छ?
घटेको छ कि
सरको प्रश्न अलिकति मैले त्यति मजाले चाहिँ मैले क्लियर हुन सकिनँ, तर पनि भनौँ जस्तो
होइन, जस्तो यो जेनजी आन्दोलन
अलिकति म त्यसमा थपेँ ल।
अब धरान चाहिँ अलिकति त्यो हिसाबमा अलिकति उनै छ,
सबै ठाउँमा हाम्रो डिप्लोय भइसकेको छ, सबै चौकीमा फिर्ता भइसकेको छ।
ए
ठ्याक्कै गरौँ न, त्यो जेनजी आन्दोलनपछि अघि सर आफूले पनि स्वीकार न।
एक
पुरानो लयमा फर्किँदैछ, आफूले आफूलाई सम्हाल्न खोज्दैछ, सम्हालिन्छ पनि। र जुन हाम्रो हिजोको अवस्थामा हामीले जुन प्रहरी काम कारवाही गर्थ्यौँ नि त्योभन्दा अझ थोरै स्मार्टली गर्छौँ हामी। अब हाम्रो बुझाइ भनेको हामी अपराध मात्र होइन, अपराधीसँग मात्र होइन, अब हाम्रो बुझाइ भनेको यहाँका जेनजेट जुन चाहिँ एउटा युवाहरूको सर्कल छ, ती सर्कलहरू केमा फँसेका छन्, केमा डिप्रेसन, यी सबै कुराहरू हामीले एनालाइसिस गर्न अहिलेको यो विद्यमान परिस्थितिमा एकदम जरुरी छ। यी सबै बुझेर यही अनुसार अब यो जेनजेटको भावना, यहाँको नागरिकको भावना अनुसार चाहिँ अब हामीले पुलिसिङ गर्नु चाहिँ अपरिहार्य मैले चाहिँ बुझेको छु। यसरी जानुपर्छ। अब
जेनजी आन्दोलनमा धरानमा जुन घटनाहरू भयो नि त्यो बारेमा चाहिँ के हुन्छ? कति लागेको छ
जस्तै अब दलहरूले कति यहाँ
लागि एउटा केही न केही कङ्क्रिट प्लान हामी बनाउँछौँ, त्यसमा त्यो दुई मात्रै छैन र त्यो प्लान अनुसारै हामी जान्छौँ। अब त्यसको लागि चाहिँ जाँचबुझ आयोग गठन पनि भएको छ, त्यसबाट एउटा प्रतिवेदन आउँछ नै, केही न केही कुरा आउँछ नै, केही न केही निर्देशन आउँछ नै। त्यो निर्देशनलाई हामीले चाहिँ मानेर यसो गर्दा ठिक होला भनेर चाहिँ हामी जान्छौँ नै। त्यही भएर यसको लागि चाहिँ अब अध्ययन हुँदैछ माथि, त्यसलाई हामीले काम गर्न दिनुपर्छ र हामीलाई के के फिडब्याक आउँछ यो सम्बन्धमा त्यसको हामीले त्यो फिडब्याक पनि लिएर हामीले सम्बन्धित तालुका कार्यालयहरूमा हामीले चाहिँ बुझाउने र पठाउने काम चाहिँ कार्य गर्छौँ र ती सबैलाई चाहिँ समग्र रूपमा चाहिँ उहाँले हेरेर चाहिँ कस्तो किसिमको प्रतिवेदन आउँछ अनि निर्देशन कस्तो आउँछ सोही मुताबिक चाहिँ हामी अगाडि बढ्छौँ।
त्यो जाँचबुझ धरान पनि आइपुग्छ टोली कि के हो यो?
होइन, त्यो जाँच बक्स यो सबै यो देशभित्र जति पनि जिल्ला छ सबैलाई समेटेर बन्ने हो। त्यही भएर त्यो टाइम पनि हजुरको चाहिँ सम्भवतः मलाई लाग्छ 3 महिना होइन कोमल साहब त्यो भनेको, नत्र यदि काठमाडौँलाई मात्रै हेर्ने भने मलाई लाग्छ 10-15 दिनमा आउन सक्थ्यो।
जस्तो यो एउटा कन्फ्युजन छ गृहको एउटा विज्ञप्ति र उता, जस्तो यो व्यक्तिको घर तोडफोड गरे नि जसले, ऊ जेनजी पनि होइन, आन्दोलन समापन भइसक्यो, त्यसको हकमा पहिचान पनि भइसकेको छ धरानको हकमा, त्यसको हकमा चाहिँ तपाईँहरू त्यो आयोगको उनै पर्खिने हो कि प्रहरीले पनि गर्छ, के छ त्यो चाहिँ?
हजुर हजुर, होइन त्यो आयोगको पर्खिने हो। यो किसिमको जुन चाहिँ क्याटेगोराइजेसन छ नि त्यो त गर्छ नि त। यसको यो जेनजीको यो जेनजी हो कि यो होइन कि नन जेनजी हो कि अथवा कुनै भेस्टेड ग्रुपहरू छ कि, यो यसलाई नै चाहिँ हजुरको चाहिँ अहिले बनेको जाँचबुक आयोगको उद्देश्य पनि यो हो। यो चाहिँ एउटा निकायलाई मात्र गर्ने अर्को त प्राइभेट नहेर्ने भन्ने कुरो हुँदैन, समग्र सबैलाई हेरेर यसले सम्बोधन गर्नेछ, सम्बोधन हुन्छ।
जस्तो होइन, यहाँ चाहिँ कस्तो देखियो भने धेरै ठाउँमा देखिएको भनौँ न, व्यक्तिको घर चाहिँ रिसिभको हिसाबले अरू हिसाबले गरेको प्रश्न देखिएको पनि छ, व्यक्ति नै पहिचान भइसकेको छ, त्यो आन्दोलनसँग सरोकार पनि छैन।
हजुर,
त्यस्तोहरूलाई चाहिँ आपराधिक उसमा लागेकाहरूलाई जुन लुट्ने उद्देश्यले गरेकाहरूलाई चाहिँ कारवाही हुन्छ कि त्यो पनि अब त्यो आन्दोलनसँगै भयो, अब त्यसलाई पनि आयोगै पर्खिने, आयोगकै ऊ पर्खिने भन्ने छ, के छ?
सरलाई अझै म थोरै सरल ढङ्गले भन्नुपर्दा चाहिँ अब यसको बारेमा मलाई भन्दा पनि अझै कोमल साहबलाई पनि थाहा होला।
यसमा यसो गर्नु पर्ला सर, तालुक तालुकसँग अब सिडिओ साहबसँग एसपी साहबसँग जाहेर गरेर
होइन त्यो सर त्यो कारबाहीको दायरामा त त्यो 100% आउँछ नै।
त्यो गर्नै पर्छ, कारवाही त गर्नै पर्छ।
त्यसलाई चाहिँ यो जेनजेड भनेर चाहिँ जेनजेलाई एकातिर र त्यो चाहिँ व्यक्तिगत रूपमा चाहिँ जुन रेसिपी लिएर गरेको थियो त्यो अर्कोतिर भनेर चाहिँ अहिले तत्काललाई यो एउटा क्याटेगोराइजेसन होला अहिले। तर कारबाहीको दायरामा त्यो त्यस्ता किसिमको आपराधिक गतिविधि गर्नेलाई कानुन त जे हुनुपर्ने त्यो भएरै छोड्छ।
अलिकति सरलाई म थपेला, तपाईँले अघि भन्नुभयो नि प्रहरी, सशस्त्र सेना त्यो संयुक्त रूपमा अलिक सुरक्षा चुनौती यो आन्दोलनपछि अझै पनि जोखिमपूर्ण हो, जो सेना नै आफै पनि झर्ने अवस्था।
हजुर, मेरो बुझाइमा चाहिँ के छ भने पहिलेको भन्दा अहिले सुरक्षा चुनौती थोरै सेन्सिटिभ चाहिँ छ। थोरै हामी प्रहरी अहिले एक्टिभली चाहिँ लाग्नुपर्छ, नलागी हुँदैन। हिजोको दिनमा हामीले जुन प्रहरी काम कारवाही गर्दै आएको थियौँ त्यो अलिकति फरक ढङ्गको थियो भने अहिलेलाई थोरै सेन्सिटिभ छ। अहिले सामाजिक सद्भावदेखि लिएर हरेकलाई चाहिँ अन्डरस्ट्यान्ड गरेर चाहिँ हामीले चाहिँ प्रहरी डिप्लोमेन्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। त्यो अलिक पहिलेको हेरी सुरक्षा चुनौती अलिकति फरक र अलिकति सेन्सिटिभ चाहिँ सर छ नै।
त्यस हिसाबले अघि एउटा कुरो।